नमस्ते साथीहरू, आज म तपाईहरुलाई नेटवर्क डायग्रामका डिफ्रेन्ट धेरैभन्दा धेरै क्वेसनहरू गर्ने प्रयास गर्नेछु। के गर्छु त आज म दिएका नेटवर्कमा आएका प्रब्लमहरूलाई नेटवर्क डायग्राम कसरी बनाउने, डिफ्रेन्ट टाइपको नेटवर्क डायग्रामहरू के गर्छु त म तपाईहरुलाई बनाएर देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ के छ त मसित तीनवटा क्वेसन छ, तीनवटा डिफ्रेन्ट टाइपको क्वेसन लिएको छु मैले सुरुमा, त्यसपछि म अरू अरू क्वेसनहरू गर्दै जानेछु। अब सुरुको क्वेसनमा के दिएको छ त एक्टिभिटी दिएर 1 2 1 3 2 4 3 4 भनेर दिएको छ, नेम अफ एक्टिभिटी दिएको छ भने तलको दुईवटा क्वेसनमा के दिएको छ त एक्टिभिटी र प्रिडिसेसर एक्टिभिटी दिएको छ है। अब यसमा हामीले क्वेसन नम्बर त फर्स्टको लागि गरौँ। फर्स्टकोमा गर्दा के हुने भयो त नोड टु नोड हुने भयो। नोड भनेको त्यहाँ के हुने भयो त नोड टु नोड भनेको के हुन्छ त हामीले एक्टिभिटी दुईवटा एक्टिभिटी जोड्छौँ, दुईवटा जोड्ने लाइनमा के हुन्छ त लाइनलाई हामीले एक्टिभिटी भन्छौँ। यसलाई तपाईँहरूलाई थाहा छँदैछ है। तल हामी के लेख्छौँ टाइम ड्युरेसन लेख्छौँ भने यो के हो त नोड हो। अब यही नोड र एक्टिभिटीको आधारमा हामीले के गर्छौँ त त्यहाँ दिएका एक्टिभिटीहरूलाई कनेक्सन, नेटवर्क भनेको त कनेक्सन हो, हामी कनेक्सन गर्छौँ। ल छ त 1 2 3 दिएको छ, 1लाई हामी के गर्छौँ यहाँ नोडमा राख्छौँ है। 1बाट कति भनेको छ 2, 1बाट कतिमा गयो त 2मा गयो, 1बाट 3मा है। अरू के भयो त 1बाट 3। अब त्यस्तै यसको नेम चाहिँ के छ त नेम अफ एक्टिभिटी 1बाट 2लाई चाहिँ ए भनेको छ र यसलाई के भनेको छ त बी। सेम तरिकाले 2बाट 4, 3बाट पनि 4, 2बाट 4, 3बाट पनि के रहेछ त 4। 2बाट 4मा जानेलाई सी भन्यो भने 3बाट 4मा जानेलाई के भन्यो त डी। त्यस्तै 2बाट अर्को के जाँदो रहेछ त 5 जाँदो रहेछ। 2बाट के भयो त अर्को 5, 2बाट 5मा जानेलाई के भयो त ई। अर्को के भयो त 4बाट पनि के गर्दो रहेछ त हाम्रो 5मा जाँदो रहेछ। त्यसलाई हामी के भन्छौँ त एफ नामले दिन्छौँ। यसरी हामी के गर्छौँ त एक्टिभिटी र नेम अफ एक्टिभिटी आएको कन्डिसनमा नै सजिलैसँग नेटवर्क बनाउँछौँ। त्यस्तै अर्को बीमा के अर्को क्वेसनमा हामीलाई के दिएको छ त एक्टिभिटी दिएको छ र प्रिडिसेसर दिएको छ। त्यसमा हामी नोडबाटै सुरु गर्छौँ र जुन यहाँ ड्यास ड्यास अथवा हामीलाई नन दिएको हुन्छ त्यो भनेको के हो त त्यो सुरुबाट दुईवटा एक्टिभिटी अथवा तिनवटा एक्टिभिटी प्यारलली सँगसँगै सुरु हुन्छन् भनेको। यसबाट हामी के दुईवटा ड्यास छ भने दुईवटा के गर्ने सँगसँगै गराउने, एउटा ए भयो अर्को बी भयो, त्यसबाट नोडबाट नोड गराउने है। त्यसपछि एबाट के हुन्छ त ए कम्प्लिट भइसक्यो। अब यहाँ त यहाँ आइसक्यो, यो ए पछि भन्न खोजेको कि प्रिडिसेसर भनेको ए पछि के हुन्छ त सी, ए पछि सी हुन्छ। प्रिडिसेसरमा के छ बी र सी सँगै छ भनेपछि बी र सीलाई के गर्ने त एकै ठाउँ गरिदिने। यसबाट यहाँ सी भयो, के भयो त बी र सी सँगै भयो। अब बी र सी पछि के हुँदो रहेछ त बी र सी काम सकिसकेपछि डी सुरु भयो, डी भयो। डी पछि के छ त ई छ, डी पछि के भयो त ई। र फेरि ए कम्प्लिट भइसकेपछि एउटा सी थियो भने ए कम्प्लिट भइसकेपछि एफ रहेछ र हामीले के गर्छौँ त यसरी नेटवर्क कम्प्लिट एफ गरेर। अब यसलाई नम्बरिङ कसरी दिन्छौँ त हामी नम्बरिङ नदिएको कन्डिसनमा हामी टप टु बटम गर्छौँ, माथिबाट तल अगाडिबाट राख्दै राख्दै जाने 1 2 3 4 5। दिएको कन्डिसनमा त्यही अनुसार गर्छौँ, नदिएको कन्डिसनमा हामी यसरी गर्छौँ। अब यसमा नेटवर्कमा जहिले पनि के हुन्छ त कम्प्लिट हुनुपर्छ, बिचमा हामी यो एरोहरू बिचबाट छाडेको चाहिँ हुनुहुन्न, जहिले पनि स्टार्टबाट भएर इन्ड तक गएको हुनुपर्ने भयो। त्यसरी हामी के गर्छौँ त नेटवर्क बनाउँछौँ। त्यस्तै अब यहाँ अरू के छ त यसबाट पनि गरौँ। यसमा कतिवटा सुरु भएको छ दुईवटा सुरु भएको छ, एउटा ए एउटा बी, एउटा ए सुरु भयो एउटा अर्को बी सुरु भयो। अब ए र बी सँगै हुन्छ भनेको छ। ए र बी सँगै कसरी हुन्छ त यहाँ दिएको छ त अर्को लाइन जोड्नको लागि दिएको छैन। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त डम्मी युज गर्छौँ है। अब डम्मीमा के युज गर्छौँ त एबाट अर्को छ भने एलाई लगेर बीमा जोड्छौँ, त्यसलाई हामी के गर्छौँ ड्यास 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 के गर्छौँ एरो ड्यास ड्यास लाउँछौँ र त्यसलाई डम्मी अथवा डी D1 D2 भनेर हामी लेख्छौँ। र यो के भयो त यहाँ जोडिसकेपछि यो एबी भयो, एबीबाट के हुँदो रहेछ त सी एक्टिभिटी हुँदो रहेछ, सी एक्टिभिटीले काम गर्दो रहेछ। ए पछि के रहेछ त डी। यसरी हामी के गर्छौँ त डिफ्रेन्ट टाइपको नेटवर्क डायग्रामहरू सजिलैसँग के गर्छौँ त गर्छौँ है। अब के गरौँ फटाफट क्वेसनहरू गर्दै गर्दै जाउँ। क्वेसनमा के गर्छौँ त हामी नोडबाट सुरु गर्छौँ, दुईवटा नन छ भने के हुन्छ दुईवटा सँगसँगै सुरु हुने भयो, एउटा ए अर्को बी। त्यस्तै ए पछि के सुरु हुँदो रहेछ त सी, बी पछि डी, ए पछि सी बी पछि डी।
त्यसपछि ए पछि ई पनि हुँदो रहेछ र तथा डी र ई चाहिँ के हुन्छ त? एकै ठाउँ हुन्छ भनेपछि के भयो त? यहाँ ई भयो। अब के भयो त? डी र ई पछि एफ र सी पछि जी। अब के गर्नु पर्यो त? दुईवटा कम्प्लिट गर्नु छ, त्यही हिसाबले हामी डी र ई पछि के छ त? एफ, त्यसपछि सी पछि के छ त? जी। यसरी हामी के गर्छौँ त? नेटवर्क सजिलैसँग गराउन सक्छौँ है साथीहरू। यो स्टार्ट पोइन्ट भयो भने यो के भयो त? इन्ड पोइन्ट भयो। क्वेसनमा के दिएको छ त? एउटा मात्र सुरुबाट सुरु हुन्छ भनेको छ, एउटा मात्र प्रिडिसेसरबाट के हुने भयो त? सुरुको यो ए हुने भयो। ए पछि के रहेछ त? एउटा बी रहेछ, एउटा सी रहेछ, एउटा के भयो त? बी, अर्को के भयो त? सी। एबाट दुईटा भयो। बी पछि के भयो त? डी, बी पछाडि डी भयो। बी र सी चाहिँ के हुँदो रहेछ त? एकै ठाउँमा हुँदो रहेछ। बी र सी एकै ठाउँमा जोडियो त? जोडिएन भने हामी के युज गर्छौँ यसमा? यसरी यो डमी युज गर्छौँ। बी र सीबाट के भयो त? ई, ई पछाडि एफ र डी र एफ चाहिँ के हुन्छ? एकै ठाउँ हुन्छ भनेको छ है। डी र एफ के हुने भयो त? एकै ठाउँ हुने भयो। भनेपछि यसलाई के गर्नु पर्छ? अलि लामो बनाइदिनु। हामीले के गर्नुपर्ने हुन्छ त्यही हो। ई पछि के छ अब? ई पछि एफ छ, ई पछि के भयो त? एफ। यसरी गर्छौँ है, पेन्सिलले गराउनु पर्छ नेटवर्क गराउँदा जहिले पनि। के हुन सक्ने भयो त? बिग्रियो भने मेटेर फेरि गर्न सक्ने भयो, हामीले गराउँदै जाने भयो। अब डी र एफ पछि के छ त? जी, जी पछाडि के भयो त? एच। अब नम्बरिङ लाउँदा सजिलो भइहाल्यो, 1 2 3 4 5 6 7 8। यसरी हामी के गर्छौँ त? यो खालको प्रब्लम पनि गर्न सक्ने भयो। यसमा पनि के हुने भयो त? नोडबाटै सुरु हुने भयो। दुईवटा प्यारल एक्टिभिटी सँगै सँगै सुरु भएछन्, एबी। त्यसपछि के हुने भयो त? एबाट सी, एबाट के भयो? सी, बीबाट एउटा डी एउटा ई, र सी र डी एकै ठाउँ हुन्छ भने चाहिँ एउटा के गर्नु पर्छ? यहाँबाट यहाँबाट जोड्नु पर्यो, डी भयो। त्यस्तै अर्को के भयो त? ई भयो। ईबाट अर्को के भयो त? एफ भयो। ईबाट एफ, सी र डीबाट के भयो त? जी। एकदमै सजिलो क्वेसन भयो। क्वेसनमा हामी कसरी गर्छौँ त? नोड बनाउँछौँ, यसमा दुईवटा नोड छ भने सँगसँगै के हुने भयो? दुईवटा एक्टिभिटीहरू सुरु हुने भयो, एउटा ए अर्को बी। ए पछि के रहेछ त? सी छ। अब यो सिइएफ चाहिँ के हुनु पर्यो? सँगै हुनु पर्यो, त्यही भएर यसलाई लामो गरौँ, यो सी भयो। अब बी पछि डी, अर्को के छ त? एडी पछि के हुन्छ त? बी पछि डी, एडी पछि ई, भनेपछि के हुने भयो त? यो डी। अनि बी पछि एफ, बी पछि एफ छ। अब एडी छ, एडीको यहाँ कनेक्सन केही दिएको छ त? केही पनि दिएको छैन। त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ? त्यसलाई डम्मी एक्टिभिटीले जोडिदिन्छौँ, यसलाई डी मानौँ। अब के भयो? यो एडी भयो, एडीबाट ई, एडीबाट के भयो त? यो ई भयो। अब के भयो त? सिइएफ पनि के भयो? सँगै भयो। सिइएफ पछि के छ त? जी छ। अब जी पछि फेरि के हुने भयो त? एच। यसरी हामी के गर्छौँ त? नेटवर्क बनाउँछौँ भने नम्बरिङ 1 2 3 4 5 6 7। के छ त? अलिक कम्प्लेक्स खालको देखिन्छ, यो पनि गर्दै जाउँ। सुरुवात के हुने भयो त? दुईवटा एक्टिभिटी सँगसँगै सुरु भएको छ। ए के भयो त? यो बी, बी पछाडि सी, सी पछाडि के भयो त? सी पछाडि डी छ। फेरि एडी सँगै हुन्छ भनेको छ है। भनेपछि अब यसलाई के गर्नु पर्यो त? अझै अगाडि लानु पर्यो, यसलाई यहाँसम्म लगायौँ। अब यसबाट के गरौँ? डम्मी जोडिदिउँ है। त्यहाँ कुनै पनि नबनेकोले के गरेँ त मैले यसमा डम्मी युज गरेँ, डी राखौँ। अब यो एडी भयो, एडीबाट एउटा के रहेछ त? एउटा ई रहेछ, एडीबाट एउटा जी रहेछ है।
एउटा के भयो त यो ई, अर्को के भयो त यो जी भयो। त्यस्तै डीबाट एफ, डीबाट के छ त एफ छ। अब ई पछि के रहेछ त? ई पछि एच, ई पछि एच हो। जी र एच सँगै छ भनेको छ, जी र एच सँगै छ, जी र एच पछि आई हुन्छ भनेपछि यसलाई के गरौँ त त्यसमा लगेर जोडिदिउँ। यसलाई D1 मानौँ, यसलाई के गरौँ D2 मानौँ है। अब यो के भयो? जी र एच भयो। जी र एचबाट के रहेछ त? आई। जी र एचबाट के भयो यो I. I पछि के भयो फेरि? जे, जे। अब जी पछि फेरि के छ? जे छ। र जे र के हुँदो रहेछ त? सँगसँगै हुँदो रहेछ। जे र के सँगै हुनको लागि यहाँ के गरेँ मैले? सँगै लगेर जोडिदिएँ। अब यसपछि के छ त फेरि? जे र के पछि यल, यल पछाडि यम। अब के भयो त? नेटवर्क कम्प्लिट भयो त? भएन। भएपछि के हुँदो रहेछ त? यो डी पछि एफ चाहिँ लास्टमा गएर जोडिन्छ है साथीहरू। यस्तो कन्डिसनमा अब के गर्ने, यति पहिला गराएको छ होइन, अब के गर्नु पर्छ यसलाई लगेर यसरी जोडिदिनु पर्यो। बल्ल हाम्रो के भयो त? नेटवर्क कम्प्लिट भयो। यो खालको क्वेसन पनि हामीले सजिलैसँग गर्न सक्यौँ। क्वेसनमा के छ त? एउटा मात्र ड्यास छ भने हामी के गर्छौँ, एउटा नोडबाट सिधा अर्को नोडमा जान्छ। यो एक्टिभिटी के भयो त? ए भयो। ए पछि एउटा बी, ए पछि अर्को के भयो त? सी। त्यस्तै बी पछि के रहेछ? डी। बी पछि के भयो त? डी भयो। सी पछि ई, सी पछि के भयो त? ई भयो। तर के भनेको छ? बी र ई पछि के हुन्छ त? एफ हुन्छ भनेको छ। बी र ई, बी र ई भनेपछि बी यहाँ भयो, ई यहाँ भयो भनेपछि यसलाई के गर्नु पर्यो? डमीले जोड्नु पर्यो है। यसलाई के गरौँ? डी मानौँ। बी र ई पछि के भयो त? एफ भनेपछि अब यसलाई यहाँ लगेर जोडिदियो भने के हुने भयो त? नेटवर्क कम्प्लिट हुने भयो। सजिलो छ है। नम्बरिङ लाउँदा 1 2 3 4 5 6। यो पनि धेरै इक्जाममा आइराखेको क्वेसन हो। अब यसमा पनि के छ त? दुईवटा नन छ भने दुईवटा प्यारल एक्टिभिटी सँगै सुरु भयो, एउटा ए अर्को बी। अब के भनेको छ त? एबाट सी, एबाट के भयो त? सी भयो, बीबाट डी। तर यहाँ सिडी एकै ठाउँ छ भने चाहिँ के गरिदिउँ त? यसरी यो जोडिदिउँ है। यो के भयो त? डी भयो। त्यसपछि बीबाट अर्को ई पनि छ। अब के भयो? सी र डीबाट एफ र ईबाट के भयो? जी। यसरी के गरौँ? नेटवर्क कम्प्लिटको लागि सी र डीबाट एफ र ईबाट जी। सजिलो छैन त? सजिलो छ है। 1 2 3 4 5 6 नम्बर नै राख्न सकियो। यो पनि निकै महत्त्वपूर्ण क्वेसन छ। यसमा के दिएको छ त? अब तिनवटा नन अथवा दुईवटा ड्यास एउटा ड्यासको गर्यो भने अब के छ त? तिनवटा ड्यासको है। अब तिनवटा के हुँदो रहेछ? एक्टिभिटीहरू सँगै सुरु हुँदो रहेछ। एउटा ए भयो, अर्को बी भयो, अर्को के भयो त? सी। यसरी ए बी सी नोड पनि बनाउनु पर्यो। के भयो त? ए पछि डी हुँदो रहेछ, ए पछि डी, बी पछि ई। यहाँ के छ त? डी र ई सँगै छ भने चाहिँ बीबाट यहाँ के गरिदिने? जोडिदिने है। यसरी के भयो त? बी पछि ई भयो। सी पछि के छ त? एफ छ। सी पछि के छ त? एफ छ। त्यस्तै बी पछि अर्को के छ त? एच। बी पछि के भयो त अर्को? एच। डी र ई पछि के छ त? जी भयो। र एच पछि के छ? I. H पछि के भयो त? आई भयो। अब यहाँ नेटवर्क कम्प्लिट भयो त? भएन। भनेपछि यो सी को एफ चाहिँ के हुँदो रहेछ? यो लास्टसम्म जाँदो रहेछ है। के गर्नु पर्यो त्यसरी हामीले नेटवर्क बनाउनु पर्यो। अब नम्बरिङ गर्दा के हुने भयो त? 1 2 3 4 5 6 7। पेन्सिलले गराउनु पर्छ, अब मेट्दै गराउनु पर्ने हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ अगाडि बढाउँ। सजिलो र एकदम महत्त्वपूर्ण क्वेसन छ। यसमा के गरौँ त? यसमा पनि हामी दुईवटा एक्टिभिटी प्यारलले सुरु हुने भयो।
ए र बी हुने भयो। सी सँगैको लागि के हुने भयो? त्यहाँबाट अघि बढ्ने भयो त भएन। यसलाई यहाँ ल्याएर जोड्यो भने के हुने भयो त? बी र सी हुने भयो। अब यो के भयो त? बी र सी भयो। अब एबाट के भयो? सी, बी र सी पछि डी, डी पछाडि के रहेछ त? ई, र अर्को एबाट के भयो त? एफ। अब यसलाई कम्प्लिट गर्नको लागि हामी के गर्छौँ? एकै ठाउँ जोडिदिन्छौँ। 1 2 3 4 5। सजिलो छैन त साथीहरू? यो पनि महत्त्वपूर्ण क्वेसन। यसमा पनि के छ? तिनवटा ड्यास भएको क्वेसन आयो। यसमा पनि हामी के गर्छौँ? तिनवटा एक्टिभिटी सँगसँगै सुरु भयो। ए बी, अर्को के भयो त? सी भयो। त्यस्तै ए पछि डी, बी पछि ई र के भयो त? सी पछि ई, डी र ई सँगै रहेछ। भनेपछि ए पछि डी, बी पछि ई को के गर्ने? यहीँ जोडिदिने। के भयो? ई। सी पछि एफ, सी पछि के भयो त? एफ भयो। अर्को बी पछि एच पनि रहेछ र एफ र एच के रहेछ? सँगै रहेछ। भनेपछि यहाँबाट के हुने भयो त? एच आउने भयो। डी र ई पछि के छ त? जी छ। त्यस्तै एफ र एच पछि आई। अब के भयो त? नेटवर्क कम्प्लिट भइहाल्यो। नम्बरिङ दिउँ। यो एकदम महत्त्वपूर्ण क्वेसन छ, अलिकति डिफिकल्ट जस्तो पनि छ, धेरैजनाले बिगारिराख्नु भएको हुन्छ। अब यसबाट के भयो त? दुईवटा एक्टिभिटीहरू सँगै सुरु भयो, त्यो त सेम नै भइहाल्यो। एउटा ए भयो, अर्को बी भयो। त्यस्तै अब एबी सँगै हुन्छ, एबीबाट के हुन्छ त? सी हुन्छ भनेको छ, तर बीबाट डी र सीबाट के छ? ए सरी, एबाट के छ त? ई छ है। एबाट के भयो? ई, बीबाट के भयो त? डी भयो। अब यसलाई यहाँ ल्याएर डमीले जोड्यो अथवा यसलाई यहाँ ल्याएर जोड्यो भने के हुने भयो त? यहाँ त ए र बी हुने भयो, यहाँ पनि ए र बी हुने भयो, तर यहाँ त के छ? बीले मात्र सकेपछि डीले भनेको छ। यस्तो कन्डिसनमा हामी के गर्छौँ? यहाँ दुईवटा डमी क्रिएट गर्छौँ। के हुन सक्ने भयो त? यसरी यहाँ बिचमा हामी के गर्छौँ? एउटा एक्टिभिटी बनाउँ, नोड गराउँछौँ। यो के गरौँ? D1, यो D2। अब यो के भयो त? बल्ल एबी भयो। एबीबाट हामी के गर्छौँ त? सी बनाउँछौँ। अब सी पछि के छ त? एफ छ है। त्यस्तै ई र एफ के हुँदो रहेछ त? सँगै हुन्छ भनेको छ। डी र एफ पनि सँगै हुन्छ भनेको छ। अब यिनीहरूलाई थोरै अगाडि अगाडि गराउँ। अब यो दुईटालाई एकै ठाउँ गराउन सम्भव छ त? छैन। भनेपछि यसमा पनि फेरि हामीले के गर्ने भयो त? डमी चाहिँ युज गर्ने भयो। अब एफ र ई र एफलाई सँगै गराउनको लागि हामी के गर्छौँ यहाँ? डमी, यहाँ D1 D2, यो के हुने भयो? D3। र डिएफ गराउनको लागि फेरि D4 dummy use गर्छौँ। यो के भयो त? इएफ भयो भने यो के भयो? डिएफ। इएफबाट के निस्किँदो रहेछ त? इएफबाट जी र डिएफबाट के भयो त? के हुँदो रहेछ? यो दुईटा सँगै हुँदो रहेछ। फेरि यो जी भयो र डी र एफबाट या जी र एच के छ त? सँगै छ भनेपछि हामी यसरी जोडिदिन्छौँ। र जी र एच पछि I, I पछाडि त फेरि के भयो त? जे भयो। यसरी गराउन सक्छौँ है। यस्तो कन्डिसनमा के भयो त? यो दुईवटा यसलाई तल ल्याएर जोड्दा के हुन्छ? दुईवटा हुन्छ, ए र बी हुन्छ। ए र बीबाट डी त हुँदैन, बी पछि मात्र डी भनेको छ। त्यसैले हामी के गर्छौँ त? बिचमा एउटा दुईतिरैबाट डमी नेटवर्क जोडेर, डमी एक्टिभिटी जोडेर नेटवर्क कम्प्लिट गऱ्यौँ है त। अब यसलाई नम्बरिङ दिँदा 3 4 5 6 7 8 9 10 11 है त। यो क्वेसनमा के छ त? एउटा मात्र ड्यास छ भने चाहिँ पहिला के हुने भयो त? नोड टु नोड हुने भयो। एक्टिभिटी ए भयो, ए पछाडि के रहेछ त? एउटा बी, अर्को के भयो त? सी भयो। सी पछाडि डी छ तर बी सी पछाडि ई छ भनेपछि के हुने भयो त? यसबाट के बन्यो त? डी बन्यो। भनेपछि बीबाट केही छैन भनेपछि अब यसलाई यहाँ जोड्न मिल्यो है। अघिकोमा के थियो त? दुइटैबाट थियो र हामीले जोडेनौँ, तर यसमा चाहिँ के भयो त? यसबाट अर्को एक्टिभिटी छ तर यसबाट अर्को एक्टिभिटी छैन भनेपछि यसबाट गरेर हामीलाई के गर्न सक्यो? त्यसलाई बिसी बनाउन सक्यो। बिसी पछि के भयो त? यो ई भयो, यसलाई D1 दियो। त्यस्तै अर्को के भनेको छ त?
ई भयो। फेरि डी र ई सँगै भनेको छ, ईबाट जी पनि छ, या डीबाट अर्को छैन भनेपछि यसबाट फेरि अर्को डमी है, तलबाट माथि भयो, माथिबाट तल, यो D1 भएपछि यो के भयो D2 भयो। यसबाट के भयो त एफ भयो। यसबाट के भयो ईबाट जी, जी पछाडि के भयो त एच भयो। त्यस्तै एफबाट I, एफबाट I भएर एच र आई पछि के भयो त जे, जे पछाडि के भयो त के। यसरी गर्न सकियो। यस्तो खालको क्वेसन पनि सजिलै गर्न सकिन्छ। Numbering 1 2 3 4 5 6 7 8 9 10 11 है त। क्वेसनमा ड्यास नम्बर के दिएको छ त नन दिएको छ। नन दिएको भने पनि के हो त ड्यास दिए जस्तै हो। अब के हुने भयो त सुरुमा नोडबाट सुरु हुने भयो, दुईवटा एक्टिभिटी प्यारललै सुरु हुने भयो, एउटा के भयो त ए, अर्को बी। अब ए पछि सी, बी पछि के रहेछ त सी र डी सँगै सुरु हुँदो रहेछ है। भनेपछि यसलाई के गरौँ थोरै यस्तो गरौँ, सी, ए पछि सी, बी पछि डी, बी पछि के भयो त यो डी, बी पछाडि अर्को के भयो त ई, सी र डी पछि के छ त एफ, सी र डी पछि के रहेछ त एफ, ई पछि दुईवटा रहेछ, एउटा जी रहेछ एउटा एच रहेछ, एउटा के भयो त जी, अर्को के भयो त एच। हेर्दै गर्दै गर्ने हो। त्यसपछि जी पछि I, H पछि जे भनेपछि दुईवटा जोडिँदो रहेछ, आई र जे सँगै हुँदो रहेछ भनेपछि यहाँ के भयो त आई र जे यहाँ आउने भयो। यसको लागि यो आई भयो र एचबाट गएको के भयो त जे भयो। जे र आई र जे पछि के हुँदो रहेछ त के र एफ पछि, यो एफ पछाडि एल भनेपछि यो यहाँ नेटवर्क कम्प्लिटका लागि हामी के गर्छौँ यहाँ लगेर जोडिदिन्छौँ। कसरी भयो यसरी हामी के गर्न सक्छौँ त यो खालको प्रब्लम पनि गर्न सकियो है। Numbering the 1 2 3 4 5 6 7 8 9 10 यसरी गर्न सक्छौँ है त। यसमा पनि के भयो त एउटा मात्र ड्यास भएपछि सुरुमा नोटबाट स्टार्ट भयो, के भयो त एक्टिभिटी ए भयो। एले काम सकेपछि के रहेछ त एउटा बी एउटा सी, एउटा बी भयो अर्को सी भयो। त्यस्तै बी पछि एउटा डी एउटा ई, बी पछि एउटा के रहेछ त एउटा के भयो त ई। अब बीबाट दुईवटा भयो, एउटा डी एउटा ई। त्यसपछि सीबाट एफ, अरू के छ त सीबाट एफ भनेर डी र एफ के छ सँगै छ भनेपछि यसलाई जोडिदिउँ, के भयो त यो सी पछाडि एफ भयो। त्यस्तै ई पछि के छ त ई पछाडि जी छ, ई पछाडि जी छ, डी र एफ पछाडि के छ त एच छ, जी र एच के रहेछ त अगाडि फेरि सँगै छ, जी र एच पछाडि के भयो त आई भयो। यसरी गर्न सके। Numbering 1 2 3 4 5 6 7 8। यसमा पनि दुईवटा नन भइसकेपछि के भयो त दुईवटा प्यारल एक्टिभिटी सँगै सुरु भयो, एउटा ए बी भयो। अब एबाट के रहेछ त सी र डी, अनि बीबाट दुईटा के रहेछ त ई र एफ। सी र एफ के हुँदो रहेछ सँगै हुँदो रहेछ भनेपछि यसलाई सीलाई तल राखौँ, डीलाई माथि राखौँ, डीलाई के गरौँ यहीँ राखौँ अहिलेलाई। त्यसपछि बीबाट एउटा के छ त ई, बीबाट ई छ भनेपछि एउटा के भयो सी र ई सँगै भयो। अर्को के भयो त बीबाट एफ, यो के भयो त बीबाट एफ। त्यस्तै अब के छ त सी र एफबाट के रहेछ, सी र एफबाट त जी र एच सँगै रहेछ भने यसलाई अलि अगाडि लानु पऱ्यो है। अब यहाँबाट के आउने भयो त यहाँ सी र एफबाट जी भयो, अब यो एफ र जीबाट के भयो त एफ र जीबाट एच हुने भयो, एफ र जीबाट के हुने भयो त? यो एच भयो। तर यो डी कम्प्लिट भएन भने चाहिँ यसलाई डीलाई हामीले के गरौँ त? यसरी लास्टमा लैदिउँ, यसरी मिल्छ है नेटवर्क। अब के भयो त? यो नेटवर्क कम्प्लिट भयो है त। 1 2 3 4 5 6। के दिएको छ त? एक्टिभिटी र नेम अफ एक्टिभिटी दिएको छ। अब एक्टिभिटी दिइसकेपछि त्यसमा के दिएको छ? सिधै नम्बरबाट दिएको छ। अघि हामी प्रिडिसेसरबाट गर्थ्यौँ भने यसमा के दिएको छ त? नम्बरबाट दिएको छ। अब नोडमा के गर्ने त? नम्बर लाउने। यो 1 भयो, अब 1बाट 2, 1बाट 3, 1बाट 4 हुँदो रहेछ, तिनवटा भयो सँगै। 1बाट 2, 1बाट 3 र 1बाट के भयो त? 4 भयो। अब 2बाट 5, 2बाट 5, 3बाट पनि 5 भयो। अर्को 4बाट के भयो त? 4बाट 6 भयो। अर्को 5बाट 6, त्यस्तै के भयो त? 6बाट 7, 5बाट पनि 7। अब यो के भयो त? 7, 6बाट पनि 7। यो त धेरै सजिलो भयो। अब नाम दिने। अब एबाट 1बाट 2मा गएकोलाई ए बी सी भयो, 2बाट 5 डी ई, अर्को यसलाई के भयो त? एफ जी, 6बाट 7 एच, के भयो त? यो आई भयो। सजिलैसँग गर्न सक्यो है त। पनि अगाडिको जस्तै जस्तै छ। अब यसमा पनि नेम र एक्टिभिटी दिएको छ, नेम अफ एक्टिभिटी। अब सुरु गरौँ 1बाट, 1 2, 1देखि 2, 1देखि 3, 1देखि 4 भनेपछि तिनवटा सँगै सुरु भयो। 2 3 4, नाम पनि दिँदै जाउँ ए बी सी। अब अर्को के छ? 2बाट 5, 2बाट के भयो त? सरी यहाँ होइन, 2बाट 5। अर्को के छ त? 3बाट 6, 3बाट 7। अर्को के छ? 4बाट पनि 6 छ है, 4बाट पनि 6 छ, 3बाट एउटा 6 छ, एउटा 7 छ। एउटा के भयो त? 3बाट 7लाई माथि राखौँ, 3बाट 6लाई के गरौँ? तल राखौँ। अब के हुने भयो त यसमा? 4बाट 6 के हुने भयो त? यहाँबाट जोडिनु भयो, 4बाट 6 भयो। अर्को के छ त? 5बाट 8, 5बाट के भयो त? 8 भयो। त्यस्तै 6बाट 9, 9 हाम्रो अन्तिम हो भनेपछि यसलाई के गर्नु? अलिक अगाडि लैजाउँ, यो 9 भयो। त्यसपछि 7बाट 8, 7बाट 8 भयो। 7बाट 8 भएपछि 8बाट के भयो त फेरि 9मा। अब नाम दिँदै जाउँ, 2देखि 5लाई डी बी, 3बाट 6, 3बाट 6 भनेपछि यो कुन भयो? यो ई, यो एफ, 4बाट 6 जी, 5बाट 8लाई एच, यसलाई आई, 7बाट जे भयो भने के भयो त? के भयो? अब यसमा पनि के भयो? 1बाट 2, 1बाट 4, 1बाट 7 छ, अघिको जस्तै यो 1 भयो, 1बाट के भयो त? 2, 1बाट 4 र 1बाट के भयो त? 7। त्यस्तै 2बाट 3, 2बाट 3, 3बाट के भयो त? 6। अर्को 4बाट 5, 4बाट 5, 5बाट 6, 6 यहाँ हो, 5बाट 6। त्यस्तै 6बाट 9, 9 लास्टमा रहेछ भने चाहिँ यसलाई के गरौँ? यतातिर गराइदिउँ, 6बाट 9, यो खालको सक्यो। अरू के छ त? 5बाट 6, 6बाट 9, 7बाट के भयो त? यो यहाँ बिचमा छ, 4बाट के हुँदो रहेछ त अर्को? 4बाट 5, 4बाट 8। अरू के छ त? 7बाट पनि 8, 8बाट 9। गाह्रो त केही पनि छैन है। यो के भयो त? एबिसी भयो, अनि 2 to 3 D, 3 to 6 E, 4 to 5 F, 4 to 8 G, 5 to 6 H, 6 to 9 I, 7 to 8 J भयो भने यो के भयो त? के भयो? मा 1बाट स्टार्ट भयो, 1 पछि के भयो त? एउटा 2, 1बाट 3, त्यसै 2बाट के भयो त? 6, 2बाट 6 गरिदिउँ। 3बाट के हुने भयो त? 4, 3बाट 4, 3बाट के रहेछ त अर्को? 5, 3बाट के भयो त यो? 5 भयो। 3बाट 4, 3बाट 5, 4बाट 6, 5बाट पनि 6 भयो। 6 के भयो त? अलि अगाडि हुने भयो। 5बाट के भयो त? 6, 4बाट पनि के भयो? 6। अब के भयो त? मिल्यो त मिलेन। अब यहाँ के गर्नु पर्यो? माथि 4 गर्नु पऱ्यो, माथि 4, तल के गर्नु? 5 गरौँ। 4बाट 6, 5बाट 6, अरू के भयो त? 5बाट 7 अनि 6बाट पनि 7। यसरी गर्छौँ है, पेन्सिलले गराएर मेट्दै गर्दै गर्छौँ। यो एबी भयो, 2बाट 6 सी भयो, 3बाट 4 डी, 3बाट 5 ई, 4बाट 6 एफ, 5बाट 6 जी, 6बाट 7 आई भने यो के भयो त? एच। 1बाट के हुने भयो त? तिनवटा, 1बाट 2, 1बाट 3 र 1बाट के भयो त? 4 भयो। त्यस्तै 2बाट 5, 3बाट पनि के भयो त? 5 भयो। 4बाट 6, सजिलो भयो यता, 4बाट 6, 5बाट 6, ABC DE F G। अब यो अलि लामो गाह्रो जस्तो देखिन्छ, त्यही पनि गर्दै जाउँ कस्तो छ। अब सुरुमा के भयो? 1बाट 2मा जाने भयो, 1बाट के भयो त? 2मा जाने भयो। त्यसपछि 2बाट तिनवटा, 2बाट 3, 2बाट 4, 2बाट 8, 2बाट 3, 2बाट 4, 2बाट 8 भयो। त्यस्तै 3बाट के रहेछ त? 4, 3बाट 4 भयो। अनि 3बाट के रहेछ त? 3बाट 4, 3बाट 5, 4बाट के भयो त? 6 भयो। त्यस्तै 5बाट के भयो त? 7, 5बाट 7, 5बाट एउटा 7 भयो भने एउटा के भयो त? 9 भयो। यसलाई के गरौँ? 7लाई त्यतै राखौँ, यता 9 गरौँ। त्यस्तै 6बाट के भयो त? 7, 6बाट 7 भयो। 6बाट के हुँदो रहेछ? 8 पनि हुँदो रहेछ। 8लाई के गर्नु पर्यो त? हामीले अलि अगाडि लानु पर्यो। 7 र 8 छ, यो के भयो त? 8 भयो। 6बाट के भयो त? 7मा गयो एउटा, 6बाट 8। त्यस्तै अब 7बाट 9 र 8बाट 9, 7बाट 9, 8बाट 9 कम्प्लिट भयो त? भयो होला है। नाम राख्दै जाउँ, ए यो बी यो सी यो के भयो? डी, 3बाट 4 ई, 3बाट 5 एफ, त्यस्तै 4बाट 6 जी, अब के हुने भयो त? 5बाट 7 एच, 5बाट 9 आई, 6बाट 7 जे, 6बाट 8 के, 7बाट 9 यल भने 8बाट 9 एम। यो पनि के गरेर हामीले सजिलैसँग गर्न सक्यौँ। यसरी हामी के गर्छौँ त? नेटवर्क डायग्राम बनाउने गर्छौँ। अब यसमा के भयो त? नोडबाट सुरु गरौँ। दुईवटा नन छ, दुईवटा प्यारलली सुरु भयो एबी। अब एबाट के रहेछ त? एउटा सी, अर्को के रहेछ त? एउटा सी, अर्को डी रहेछ। बी र सी के हुँदो रहेछ? सँगै सुरु हुँदो रहेछ। बीबाट अर्को छैन, एबाट छ भने एबाट के भयो त? एउटा डी भयो। यसलाई यहाँ जोडिदियो भने के भयो त? यो बिसी भयो। बिसीबाट के भयो त? बिसीबाट ई भनेपछि यहाँ के रहेछ त? बिसीबाट ई, डी र ई सँगै भनेपछि त यसलाई के गर्नु पर्यो त? यहीँ जोडिदिनु पर्यो। यो के भयो त?
ई भयो। अब डी र ईबाट एउटा एफ, सरी के भयो त एउटा एफ, अर्को के भयो त जी। अब एफबाट एच र जीबाट आई, एफबाट एच र जीबाट आई। यसरी हामीले के गर्न सक्यौँ त नेटवर्क बनाउन सकियो। नम्बरिङ 1 2 3 4 5 6 7 है त। हेर्दा केही लामो देखिए पनि यो पनि एकदमै सजिलो क्वेसन छ। सुरु गरौँ। नोडबाट तिनवटा के भयो त एउटा ए, अर्को बी र अर्को के भयो त सरी बी, अर्को सी सुरु भयो। ए पछि डी र बी पछि ई र सी पछि एफ छ, तर डी एफ के हुने भयो त एकै ठाउँ हुने भएपछि एकै ठाउँ गरौँ। यो के भयो त डी, यसबाट ई, यसबाट एफ भयो। अब डी एफबाट एउटा जी हुने भयो, अर्को के भयो त एच। अब जी पछि आई, जी पछि के भयो त I, H पछि के भयो त जे, आई पछि के भयो त के भयो भने जे पछि के भयो त एल भयो। यसरी गराउन सकियो है त। नम्बरिङ राख्दा 1 2 3 4 5 6 7 8 9 10 पनि अगाडिको जस्तै छ, त्यो सजिलो छ है। यसबाट पनि तिनवटा गएको छ, A B C, A B C. अब एबाट डी, बीबाट ई र सीबाट एफ। त्यसपछि डीबाट जी र ईबाट एच। जी र एच के छ त सँगै गएको छ। डीबाट के भयो त जी, ईबाट एच। यहाँ के भनेको जी र एच सँगै भनेर के गरेँ मैले सँगै गराएँ। त्यस्तै ईबाट के भयो त आई, एफबाट जे, आई र जे पनि सँगै हुँदो रहेछ है। ईबाट आई, एफबाट जे, दुईटा पनि सँगै भयो। अब यसबाट के हो त एच, जी र एचबाट के हुँदो रहेछ त के, यसबाट के भयो त के, यसलाई यहाँ लगेर जोडिदिनु पर्यो। बल्ल के भयो त केएल भयो, केएल पछि बल्ल के भयो त एम भयो है। यसरी गर्न सक्छौँ है हामी। नम्बरिङ लाउँदा 1 2 3 4 5 6 7 8 9 10 11। यसको नेटवर्क बनाउँदा के हुने भयो त यसमा पनि तिनवटै छ, ए बी अरू के भयो त सी भयो। ए पछि डी, ए पछि के भयो त डी, बी पछि ई, डी र ई के हुन्छ सँगै छ है, बी पछि ई, अरू के छ त सी पछि जी, सी पछि जी छ, अर्को छ त बी पछि एफ पनि छ, जी र एफ के हुन्छ सँगै हुन्छ भने है। अब यहाँ के भयो त यो एफ, अब यहाँसम्म सकियो। अब डी र ईबाट के हुँदो रहेछ त एच, एच र आई पनि सँगै हुन्छ भने यहाँबाट के हुँदो रहेछ त यो डी र ईबाट के भयो यो एच भयो। त्यस्तै एफ र जीबाट के भयो त I, I भयो है। अब एचआई एकै ठाउँ भयो, एचआईबाट एउटा जे भयो, अर्को के भयो त के भयो। अब जेबाट के हुँदो रहेछ त एउटा यल, यल अर्को केबाट एम। यसरी के भयो त नेटवर्क बन्यो। नम्बर 1 2 3 4 5 6 7 8 9 10। यो क्वेसनमा के छ त अब हामी दुईवटा प्यारल एक्टिभिटी सँगसँगै सुरु भएको छ, एउटा ए अर्को बी। यहाँ के भनेको छ त ए र बी कम्प्लिट भएपछि सी भनेको छ है, तर बीबाट के भनेको छ त डी, सी र डी के हुँदो रहेछ त एकै ठाउँ हुँदो रहेछ भनेको छ। अब यहाँ ए र बीको कनेक्सन कहीँ छ त नेटवर्क बनेको छ छैन भने हामीले डमी युज गर्छौँ है।
बीबाट अलरेडी एउटा छ भने चाहिँ एबाट छैन भने चाहिँ यसलाई हामीले यसरी डम्मी एक्टिभिटी अथवा डेमो ए र के युज गर्यो, डम्मी भयो। अब यो के भयो त ए र बी, ए र बीबाट यो के भयो त सी भयो, यो डी भयो। अब सी र डीबाट एउटा के रहेछ त ई रहेछ, अर्को के रहेछ त एफ। अब एफबाट एउटा एच छ, के छ त एच छ। ईबाट कतै कनेक्सन छ छैन, यहाँ दिएको छैन हामीलाई भनेपछि ई र एफ के हुँदो रहेछ एकै ठाउँमा कम्प्लिट भएर बल्ल जी सुरु हुँदो रहेछ भनेपछि यहाँ के भयो त यसलाई D1 मानिदिउँ, यसलाई D2 मानिदिउँ र यसबाट यसलाई के गरौँ त जी, र बल्ल हाम्रो के भयो त नेटवर्क कम्प्लिट भयो है। अब यो केही कम्प्लेक्स क्वेसन छ, त्यही पनि यो गरौँ। गर्दै गएपछि यत्रो त गरियो, अब यो पक्कै पनि सजिलो हुनेछ हामीलाई। एउटा के भयो त ए, अर्को के भयो त बी, एबाट एउटा सी अर्को डी, एबाट एउटा सी अर्को के भयो त डी, बीबाट एउटा सी र डी हामीलाई के थाहा भनेको छ त छैन। एउटा के भयो त ई, अर्को के भयो त एफ। सी र डी दुईवटा भनेको छ, सी र डी सँगै हुनु भने सी र डी सँगै छ त छैन भने के गर्नु पर्यो त सी र डी एक ठाउँ जोडिदिनु पर्यो है त। अब के गरौँ त यसलाई यहाँ डी अहिले एउटै छ, यहाँ सी र डीबाट एउटा के हुने भयो त जी, अर्को के हुने भयो त आई, यो आई मान्यौँ, अर्को यसलाई यहाँ जी मानौँ। अब ई पछि एच छ, ई पछि के छ त एच, जी र एच सँगै भयो कि भएन? भयो है, ई पछि एच। अब त्यस्तै एफ पछि के छ त के छ, जिएच पछि जे छ, एफ पछि के छ जे र के सँगै हुन्छ भनेपछि अब हामीले के गरौँ यसलाई के गरौँ यसलाई जे मानिदिउँ। अब यो के भयो त एफ पछि के भयो। अब जे र के पछि के रहेछ त एल रहेछ है त। एल रहेछ भने यो आई त कम्प्लिट भयो त भएन। अब यसलाई पनि हामी के गरौँ व्हिलर जोडेर नेटवर्क के गरौँ कम्प्लिट गरौँ है। यसलाई एल लेखौँ, यो के भयो त यहीँ गएर कम्प्लिट हुने भयो। यसरी हामीले के गर्न सकियो त गाह्रोभन्दा गाह्रो क्वेसन पनि सजिलैसँग गर्न सकियो है त। नम्बरिङ दिँदा 1 2 3 4 5 6 7 8 9 10। एउटा नन छ भने पहिला के भयो त तिनवटा प्यारलले सुरु भयो, एउटा ए, अर्को बी, अर्को के भयो त सी भयो। अब बी र सी सँगै भएपछि डी हुन्छ, ए पछि के हुँदो रहेछ त ई, ए पछि के भयो त ई। अब बी पछि छ केही छ छैन भनेपछि यसलाई यहाँ के गरौँ लेयर जोडिदियो भने के भयो त यो डी भयो। अर्को छ डिएफ एच सँगै छ भनेपछि सीबाट के हो त एफ, यसलाई के गरौँ यहाँ लगेर जोडिदियो, यो के एफ भयो। बी र सीबाट यो डी, यो डी भयो। ईबाट के छ त एच छ, एउटा ईबाट एच भएपछि यो यहाँ के आयो एच आयो, अर्को के भयो त जी भयो। अब डिएफ एचबाट के भयो त आई, के भयो त एउटा आई भयो। अर्को ईबाटै के रहेछ त जे, आई र जे सँगै भएपछि यहाँ के भयो त यो आई र जे भयो। आई र जे भइसकेपछि अब के छ त जीबाट यल, जीबाट के भयो त आई र जेबाट के भयो भने जीबाट यल। यसरी हामीले के गर्न सक्यो त यो खालको नेटवर्क पनि बनाउन सक्यो है त। Numbering 1 2 3 4 5 6 7 8 9।